अब formula of future perfect tense हैन। अब फ्युचर पर्फेक्ट टेन्सको फर्मुला यो तपाईलाई टेन्स युजमा अब formula of future perfect tense, अब फ्युचर पर्फेक्ट टेन्सको फर्मुला अनि subject plus shall or will plus have plus V। नमस्ते सबैजनालाई। फ्युचर पर्फेक्ट टेन्स यसको सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। यसको नेपाली हुन्छ पूर्ण भविष्यकाल हैन। अब यसको दुईवटा फर्मुला लेखेर ल्याएको छु। यो फर्मुला 1 हैन, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अनि यसको फर्मुला 1 लिएर आएको छु फ्युचर पर्फेक्ट टेन्सको सिम्पल फर्मुला। त्यसपछि यसको एडभान्स फर्मुला पनि लिएर आएको छु, दुवै चिजको बारेमा बताउने छु। त्यसको एडभान्स फर्मुला हो। अब यो कहाँ कहाँ युज गर्ने, यो धेरै काम लाग्छ। अनि आज म सुरुदेखि बताउने छु हैन। अब फ्युचर पर्फेक्ट टेन्स के हो हैन, यसको नेपालीमा तपाईले बुझ्नु होला। यदि आउने समयमा कुनै काम भर्खरै भइसकेको हुनेछ र त्यही समय त्यसको असर बाँकी नै हुनेछ भन्ने कार्यको बोध गराउने काललाई पूर्ण भविष्यकाल भनिन्छ। अब तपाईहरुले यो नेपाली चिनारी र अंग्रेजी चिनारी यो दुईवटा याद गर्नुभयो भने तपाईहरुलाई फ्युचर पर्फेक्ट टेन्स हैन, यो फ्युचर पर्फेक्ट टेन्सको 90% नलेज आउँछ हैन। तपाईहरुले यो दुईवटा याद गर्नु होला। अनि यस टेन्सको नेपाली वाक्यहरूमा क्रियासँगै हैन, क्रियाको अन्तमा एको, एका, एकी प्लस हुनेछ, हुनेछन्, हुनेछु, हुनेछौ डट आदि लागेका रहन्छन्। अंग्रेजी चिनारी, अब अंग्रेजीमा कसरी चिन्ने हैन, यस टेन्सको अंग्रेजी वाक्यहरूमा सब्जेक्ट पछाडि स्याल have हैन, सब्जेक्ट पछाडि स्याल have वा अर will have मध्ये कुनै एक र V3 को प्रयोग गरिन्छ हैन। अब कुनै एक त्यसपछि V3, जस्तै सब्जेक्ट यो एस भनेको सब्जेक्ट हो, shall or will plus have plus V3 plus object, यो फ्युचर पर्फेक्ट टेन्सको सामान्य फर्मुला हो। एएफएफ भनेको अफर्मेटिभ होइन, अफर्मेटिभ फर्मुला हो। यो सधैँ काम लाग्छ, यो तपाईँले याद गर्नु होला। अनि इक्जाम्पलको लागि हैन, अब फ्युचर पर्फेक्ट टेन्सको एउटा इक्जाम्पल दिँदैछु यहाँ म। जस्तै आईमा के लाग्छ, स्याल कि will, I र वीसित स्यालको प्रयोग एकचोटि आई वीसित हैन स्यालको प्रयोग हुन्छ हैन। अब they, it, I र वी बाहेक बाँकी सबैसित, सबै सब्जेक्टहरूसित के हुन्छ, जस्तै राम, गोपाल सबैसित विलको प्रयोग हुन्छ हैन, सामान्य अवस्थामा विलको प्रयोग हुन्छ। अब यो यसको पनि यसकोमा हैन, अनि यहाँ तपाईले स्यालको ठाउँमा विल पनि दिन सक्नुहुन्छ, त्यसमा अवश्यको बोध आउँछ। त्यो म फ्युचर कन्टिन्युअस टेन्समा र सिम्पल फ्युचर टेन्समा बताइसकेको छु, त्यहाँ गएर त्यो तपाईहरुले हेर्नुहोला। अब इक्जाम्पलको लागि म एउटा लेख्दैछु हैन, जस्तै आई हैन, आईमा के लाग्छ, स्याल, I स्याल have, have त्यसपछि हैन, त्यसपछि V3, जस्तै रेड हैन, रिडको यो रिड हो, यसलाई रेड पढ्छ हैन भर्ब थ्रीमा। त्यसपछि अ बुक। अब यसको नेपाली के हुन्छ, म सबैभन्दा पहिले तपाईले यो कर्ताको नेपाली लेख्नु होला, त्यसपछि अब्जेक्ट के लेखेको छ हैन, अ बुक एउटा किताब, किताब लेख्नु होला। त्यसपछि क्रिया के लागेको छ, पढ्छु हैन, जस्तै म एउटा किताब पढेको हैन, यसमा के हुन्छ, एको, एका, एकी प्लस हुनेछु हैन। जस्तै यसमा के हुन्छ, पढेको, पढेको हुनेछु, हुने अब छु। अब हुनेछु कसरी आयो त्यो पनि म अहिले हेराउने छु। म बराबर के हुन्छ, एको, यो पूर्ण हाम्रो के हो, पूर्ण भविष्यकाल हो, पूर्ण भविष्यकालमा हुन्छ एको हुनेछु, हुनेछु। अनि हामी जस्तै आयो भने हामी एउटा किताब पढेका हुनेछौँ, हामीमा के हुन्छ, एका हुनेछौँ, हामी बराबर के हुन्छ, एका हुनेछौँ। त्यसपछि अब यो कहाँबाट आयो त्यो म पनि अहिले हेराउने छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ म पूर्ण भविष्यकालको हैन यो सूत्र लिएर आएको छु। यो तपाईँले याद गर्नुभयो भने तपाईँहरूलाई नेपालीमा कन्भर्ट गर्न र नेपालीमा तपाईँहरू कुनै पनि सेन्टेन्सहरू परिवर्तन गर्न आउँछ हैन। अनि यसमा के लेखेको छ भने ममा के लाग्छ, एको, एको जस्तै गरेको हुनेछु, यसमा एको लागेको छ। अनि म बराबर के हुन्छ, एको हुनेछु, हामी बराबर एका हुनेछौँ, त बराबर एका हुनेछस्, यो पुलिङमा हो हैन, यो पुलिङको सबै हो। यहाँ स्त्रीलिङ्ग लेखेको छु, यो भनेको यो स्त्रीलिङ्गको सबै हो हैन। जस्तै केटाहरू भकुन्डो खेलेका हुनेछन् हैन, अब केटाहरू धेरैजना भयो, केटामा के हुन्छ, एका हुनेछन्, जस्तै राममा एको हुनेछ, जस्तै राम भकुन्डो खेलेको हुनेछ हैन। अब के हुन्छ भने राममा एकजना छ भने एको हुनेछ, ठिक छ। तपाईँले यो याद गर्नु होला, यो याद गर्नुहुन्छ भने तपाईँले नेपालीमा बनाउन आउँछ। अब formula of future perfect tense, अब फ्युचर पर्फेक्ट टेन्सको फर्मुला अनि subject plus shall or will plus have plus V3 plus object हुन्छ। जस्तै I shall have eaten a mango हैन, म एउटा आँप खाइसकेको हुनेछु वा कि खाएको हुनेछु हैन। अनि यसमा के हुन्छ, सबैभन्दा पहिले कर्ताको नेपाली, त्यसपछि अब्जेक्टको नेपाली, त्यसपछि हैन क्रियाको नेपाली भयो, ठिक छ। त्यसपछि यसको नेगेटिभमा हुन्छ subject plus shan't or won't plus have plus V3 plus object. अब यो स्याल नट हैन, सान्ट यो SHANT लेखेको छु, HSANT भनेको हुन्छ स्याल नट हैन। अब स्याल नटको ठाउँमा यो लेख्दा हुन्छ सान्ट हैन। अनि वन्ट WONT लेखेको छु यहाँ, WON apostrophe T लेखेको छु। त्यसपछि यसमा के हुन्छ भने will नटलाई पनि भन्न सक्नुहुन्छ। विल नटको ठाउँमा तपाईहरुले यो सान्ट लेख्नु होला हैन। अनि त्यसपछि स्याल नटको ठाउँमा तपाईहरुले यहाँ सान्ट लेख्नु होला। जस्तै subject plus shall or will plus not plus have plus V3 plus object. I shan't have eaten a mango, म एउटा आँप खाइसकेको हुने छैन। अनि यस INT भनेको इन्ट्रोगेटिभ हैन, NEG भनेको नेगेटिभ, AFF भनेको अफर्मेटिभको। अनि shall or will plus subject plus have plus V3 plus object plus question mark. अनि shall I have eaten a mango, के म एउटा आँप खाइसकेको हुनेछु। अब यो इन्ट्रोगेटिभ नेगेटिभ हैन। Shan't or won't plus subject plus have plus V3 plus object plus question mark हैन। Or shall or will plus subject plus not plus have plus V3 plus object plus question mark हैन। जस्तै shan't I have eaten a mango, के म एउटा आँप खाइसकेको हुनेछु। तर अनि यो फ्युचर पर्फेक्ट टेन्सको पार्ट 2 भिडियो लिएर आएको छु र यसको पनि इम्पोर्टेन्ट फर्मुला छ। यो तपाईहरुलाई टेन्स युजमा हैन इक्जाममा धेरै आउँछ। यो त यदि तपाईहरुले कक्षा 8 भन्दा हैन माथि हुनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र 2-3 पटक हेर्नुहोला बुझ्नको लागि। यस टेन्समा पनि अघि र पछि गरेर जम्मा दुईवटा कामहरू भएका हुन्छन्, अघि र पछि, यो याद राख्नुहोला, दुईवटा अघि पछि। जस्तैमा सीता घर जानु पूर्व म भात खाइसकेको हुनेछु हैन, म भात खाइसकेको हुनेछु जानु पूर्व हैन। पूर्व भनेको के हुन्छ? अघि हैन, अघि यसलाई नै पूर्व भन्छ, यो तपाईहरुले थोरै याद राख्नुहोला। अनि यसमा यस्तो नेपाली वाक्यहरूको अङ्ग्रेजी बनाउँदा पहिले हुने कामसित फ्युचर पर्फेक्ट टेन्स हैन। सीता घर जानु पूर्व म भात खाइसकेको हुनेछु, यसमा पहिले कुन काम हुन्छ? म भात खाइसकेको हुनेछु, यो पहिले भएको काम हो हैन। अनि पछि भएको काम के हो? सीता घर जानु पूर्व, यो के हो? पछि भयो हैन। पहिले काम यो भयो हैन, म भात खाइसकेको हुनेछु, यो पहिले भएको काम हो। पहिले भएको कामसित तपाईहरुले फ्युचर पर्फेक्ट टेन्स दिनु होला, subject plus shall or will plus have plus V3 plus object दिनु होला हैन। अनि को प्रयोग गरे प्रयोग र पछि हुने काम र बाँकी बचेको कामसित सिम्पल प्रेजेन्ट टेन्सको सब्जेक्ट प्लस V1 or V5 plus अब्जेक्टको use गर्नु होला। अनि बाँकी बचेको कामसित अनि के सीता घर जानु पूर्वसित subject plus V1 or V5 plus object वा कि सिम्पल प्रेजेन्ट टेन्स युज गर्नु होला। यसको नियम लागू गरी पहिले हुने कामलाई सुरुमा, पहिले भएको कामलाई इङ्ग्लिस बनाउँदाखेरि तपाईहरुले सुरुमा लेख्नु होला हैन। अनि त्यसपछि भएको कामलाई के तपाईहरुले लास्टमा लेख्नु होला हैन। हुने काम राखी दुवै वाक्यहरूलाई अघि पूर्व वा पहिले, यो यस अघि पूर्व वा पहिलेको हुन्छ हैन, बिफोर, इङ्ग्लिसमा यसलाई बिफोर भन्छ। अनि यो पछिको के हुन्छ? आफ्टर हुन्छ। अनि म यहाँ आएको छ हैन। भएको कामसित क्रमशः अङ्ग्रेजीमा बिफोर र आफ्टरले जोड्ने म भनिसकेको छु। जस्तै I shall have cooked food before mother came, यसको नेपाली के हुन्छ हैन? बिफोर लागेको छ भने पूर्व हुन्छ। आमा, यसको नेपाली हुन्छ, सबैभन्दा पहिले तपाईँले यहाँबाट नेपाली स्टार्ट गर्नु होला, आमा आउनु पूर्व हैन। म जस्तै यहाँ देखाएको जस्तै हैन, आउनुभन्दा पहिले, आमा आउनुभन्दा पहिले, पहिले वा पूर्व वा कि अघि, पहिले म के हुन्छ खाना पकाइसकेको के हुन्छ हुनेछु, पकाइसकेको हुनेछु, पकाइसकेको हुनेछु, हुनेछु। अब formula of future perfect tense हैन। अब फ्युचर पर्फेक्ट टेन्सको फर्मुला यो तपाईलाई टेन्स युजमा धेरै काम लाग्छ, इक्जाममा भनेको धेरै काम लाग्ने यो हो हैन। अब AFF भनेको affirmative formula, subject plus shall or will plus have plus V3 plus object, after or before plus subject plus V1 or V5 plus object हैन। यहाँ तपाईहरुको हैन, यहाँ तपाईहरुको फ्युचर पर्फेक्ट टेन्सको फर्मुला भयो, यहाँ के को फर्मुला भयो? सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला, ठिक छ। अनि I shall have been eaten a guava before the teacher comes, before the teacher comes. शिक्षक आउनुभन्दा पहिले म अम्बा खाइसकेको हुनेछु। यसको नेपाली हुन्छ शिक्षक आउनुभन्दा पहिले म अम्बा खाइसकेको हुनेछु। अनि I shan't, I हैन, आई या कि सब्जेक्ट हैन, यहाँ लेखेको छु I shan't, subject plus यसको नेगेटिभ हुन्छ हैन, नेगेटिभ यो एकदम भिभिआई छ, यो तपाईले याद राख्नु होला यति हैन।
यहाँदेखि यहाँसम्म धेरै काम लाग्छ। यहाँ यो याद राख्नु होला, यो अफर्मेटिभको याद राख्नु होला। एउटा तपाईँले याद गर्नुहुन्छ भने यो आफै हुन्छ। अनि subject plus shan't or won't plus have plus V3 plus object plus after or before plus subject plus V1 or V5 plus object. I shan't have eaten a guava before the teacher comes. शिक्षक आउनुभन्दा पहिले म अम्बा खाइसकेको हुने छैन। अनि इन्ट्रोगेटिभ यो एकदम काम लाग्छ। Shall or will plus subject plus have plus V3 plus object, त्यसपछि आफ्टर अर बिफोर, त्यसपछि सेम लेख्ने subject plus V1 or V5 plus object plus question mark होइन। अब shall I have eaten a guava before the teacher comes, के शिक्षक आउनुभन्दा पहिले म अम्बा खाइसकेको हुनेछु। अनि त्यसपछि आइएनटिएनइजी भनेको इन्ट्रोगेटिभ अर नेगेटिभ होइन, इन्ट्रोगेटिभ नेगेटिभ। अनि सान्ट इन्ट्रोगेटिभ नेगेटिभ के हुन्छ भने shan't won't plus subject plus have plus V3 plus object plus after or before plus subject plus V1 or V5 plus object plus question mark. Shan't I have eaten a guava before the teacher comes होइन, के शिक्षक आउनुभन्दा पहिले म अम्बा खाइसकेको हुनेछु।